म्याथ बिसाउने हेरेर बस्नुभएका तपाईहरु सम्पूर्णमा हार्दिक नमस्कार। कृपया म्याथ बिसाउने युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला भन्दै म आज तपाईहरुको सामु सानो कक्षाका विद्यार्थी भाइबहिनीहरूलाई कसरी ट्रायंगलका इन्टेरियर एंगलहरूको सम 180 हुन्छ भनेर सिकाउने त अहिलेसम्म हामीले विद्यार्थीलाई घोकाउँदै मात्र आइरहेका छौँ। त्यसलाई जियोजेब्राबाट प्रष्ट भिजुअलाइजेसन गरेर देखाउने के गर्नु पर्दछ, कसरी त्यो गर्ने, कसरी हामीले भिजुअलाइज गरेर देखाउन सक्छौँ भन्ने कुरा म तपाईहरुलाई देखाउँदैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म अब ढिला नगरी सुरु गर्न गइरहेको छु। तपाईहरु पनि आफ्नो ल्यापटपमा भएको जियोजेब्रालाई ओपन गर्नुहोस्। ओपन गरेर तपाईले 2D मात्रै ग्राफिक्स देखाए हुन्छ, 3D देखाउनु पर्दैन, किनभने ट्रायंगल 2D two dimensional figure हो, प्लेन फिगर हो। त्यसरी तपाई यहाँ देखिरहनु भएको छ, यो टुल बारमा जानुहोस्, फिफ्थ टुल बारमा जानुहोस्, त्यहाँ पोलिगन सिलेक्सन गर्नुहोस्। पोलिगन सिलेक्ट गरिसकेपछि एउटा ट्रायंगल बनाउनुहोस्। म एउटा ट्रायंगल बनाउँदैछु, ल हेर्नुहोस्, म ट्रायंगल बनाइरहेको छु। एउटा ट्रायंगल बन्यो। अब हामीले विद्यार्थीलाई सिकाउनु पर्नेछ कि A angle plus B angle plus C angle equal to 180 degree हुन्छ भनेर थ्योरी त पढायौँ, अब त्यसलाई प्र्याक्टिकल्ली गरेर देखाउँदैछौँ। जसको लागि हामीले यो एङ्गल, यो एङ्गल, यो एङ्गल तिनटै एङ्गल थाहा पाउनु पर्ने हुन्छ। त्यसैले यो एङ्गल थाहा पाउनु पर्यो। एङ्गल थाहा पाउनुको लागि एट्थ टुलबारमा जानुहोस्, देखिरहनु भएको छ यहाँ, त्यहाँ गएर क्लिक गर्नुहोस्, एङ्गलमा क्लिक गर्नुहोस्। अब एङ्गल बनाउनको लागि दुईटा लाइन सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यो BC र AB लाइनलाई सेलेक्ट गरेँ, यहाँ एउटा एङ्गल बन्यो। फेरि AB र AC लाई सेलेक्ट गरेँ, अर्को एङ्गल बन्यो। फेरि AC र BC लाई सेलेक्ट गरेँ, अर्को एङ्गल बन्यो। ल हेर्नुहोस्, अब यो एङ्गललाई अलिकति बिचमा ल्याइदिनुहोस्, अनि सार्न पनि मिल्छ। यहाँ सार्नुहोस्, यसलाई यहाँ सार्नुहोस्, यसलाई यहाँ सार्नुहोस्, यसको रिनेम गरिदिनुहोस्। यसलाई मैले ए भनेर राखेँ, यसलाई मैले बी भनेर राख्छु, यसलाई मैले बी भनेर राखेँ किनभने हामीलाई सजिलो हुन्छ। यसलाई मैले सी भनेर राखेँ, यसको नाम हामीले सी राखिदिनुहोस्। हामीसँग तिनवटा एङ्गल बन्यो। तिनवटा एङ्गल बनिसकेपछि अब हामीले एउटा काम गर्नुपर्ने हुन्छ। यहाँ यो बेस एङ्गलको स्लाइडर बनाऊँ, किनभने हामीले यो दुईटा बेस एङ्गललाई लगेर हामीले यहाँ जोड्न पर्नेछ। त्यसैले यो दुईटा बेस एङ्गलको स्लाइडर बनाउनुहोस्, जसको लागि स्लाइडरमा जानुहोस्, क्लिक गर्नुहोस्, स्लाइडर बनाउनुहोस्, त्यहाँ गएर एङ्गलमा क्लिक गर्नुहोस्, एङ्गल 180 सम्म रोटेट गर्ने गराउनुहोस्, 180 लेख्नुहोस्। इन्क्रिमेन्ट जति लेख्दा पनि हुन्छ, मैले 0.01 लेख्छु, 0.01 लेखेँ मैले, तपाईँले पनि त्यति नै लेख्न सक्नुहुन्छ। अब यो यसको नाम पनि हामी ए नै दिउँ, यसको नाम पनि हामीले ए नै दिउँ। ए स्लाइडर हो, ए स्लाइडर छ, यहाँ A2 आयो, फेरि A2 आयो भन्नु होला। हामीले यहाँ ए भएकोले A2 आयो, A1 यहाँ बनिसकेको छ। अब हामी अर्को स्लाइडर बनाऊँ। अर्को स्लाइडरको लागि त्यहीँ जानुहोस्, फेरि स्लाइडरमा क्लिक गर्नुहोस्, एङ्गल ल्याउनुहोस्, यसको पनि 180 सम्म गराउनुहोस्, 180 सम्म राख्नुहोस्। इन्क्रिमेन्ट यसको 0.01 राख्दा नै ठिक होला, त्यही राख्नुहोस्। यसको नाम अल्फा भन्यो, यसलाई फेरि रिनेम गरिदिएँ मैले, यसलाई बी राखिदिएँ, यसलाई बी राखिदिएँ मैले, ठिक छ, ओके छ। अब यहाँ B2 angle बन्यो, हेर्नुहोस्, केही फरक पर्दैन हामीलाई यो एङ्गल बन्दैमा। अब यहाँ नजिक अब एउटा काम गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीले सेकेन्ड टुलबारमा गएर मिड पोइन्ट निकाल्नु पर्यो। अब यहाँ भएका दुईटा बेस लाइनसँग जोडिएका दुईटा एडिसन लाइनको हामीले मिड पोइन्ट निकाल्नु पर्छ, जसको लागि मैले ए र बी पोइन्ट सिलेक्ट गरेँ, बी डी भन्ने मिड पोइन्ट आयो। ए र सीलाई सिलेक्ट गरेँ, ई भन्ने मिड पोइन्ट आयो। अब यति आइसकेपछि अब हामीले यहाँ नजिक भएको यो सीलाई हामीले सो लेभल गरिदिउँ, C1लाई, यहाँ नजिक भएको B1लाई पनि सो लेभल गरिदिउँ। त्यसपछि यहाँ नजिक भएको अरूलाई पछि सो लेभल गर्दा पनि हुन्छ। A1लाई पनि मैले सो लेभल गरिदिएँ। अब हामीसँग दुईटा एङ्गल बनेको छ, यसलाई मैले यहाँ राखेँ, हेर्नुहोस्, यसलाई पनि मैले यहाँ राखेँ, ठिक छ, तपाईँले पनि राख्न सक्नुहुन्छ। अब हामीले यहाँ एउटा काम गर्नुपर्ने, त्यसको लागि हामी यहाँ जानुहोस्, यहाँ गएर रोटेट अराउन्ड पोइन्टमा जानुहोस्, त्यहाँ गएर पहिला अब्जेक्ट सिलेक्ट गर्नुहोस् अनि पोइन्टमा क्लिक गर्नुहोस्। यहाँ नजिक हामीले रोटेट गर्ने कुन एङ्गललाई हो भन्ने कुरा छ। मैले एलाई रोटेट गरेँ, माथि स्लाइडर जे छ त्यही नाम राख्नु होला। यहाँ स्लाइडरमा ए छ, त्यसैले मैले यहाँ ए राखेँ। यसलाई क्लकवाइज रोटेट गर्छु, मैले यसलाई क्लिक गरेँ, एउटा बनेको छ। फेरि म यहीँ गएँ, यहाँ क्लिक गरेँ, ईमा क्लिक गरेँ, गर्दा यसले फेरि एङ्गल मागेको छ। यसको एङ्गल हामी स्लाइडरमा के छ, सेकेन्ड एङ्गल हाम्रो बी छ, त्यहाँ बी लेख्नुहोस्। यसलाई क्लकवाइज एन्टी क्लकवाइज ठिक छ, क्लिक गर्नुहोस्। अब यहाँ नजिक यो दुईटालाई रोटेट गर्नुहोस् त, यसलाई जिरोमा लिनुहोस्। यो एङ्गल बेस एङ्गल हेर्नुहोस्, यसको बेस एङ्गल भनेको यो हो, यो बीसँग यो इक्वल छ भने अब यसलाई पनि क्लिक गर्नुहोस्, सीसँग C1 equal छ। त्यसैले B1 र C1 दुईटै एङ्गल निकालौँ हामी। एङ्गल निकाल्नको लागि यहाँ जानुहोस्, यहाँ गएर यसलाई र यसलाई क्लिक गर्नुहोस्, यहाँ एउटा एङ्गल आउनेछ, अनि यसलाई र यसलाई क्लिक गर्नुहोस्, अर्को एङ्गल आउनेछ। यो दुईटै एङ्गललाई हामीहरूले बिचमा ल्याइदिन सक्छौँ, हामीले बिचमा ल्याइदिन सक्छौँ। यसलाई मैले यता सारेँ, यसलाई मैले बिचमा ल्याएँ, यसलाई यहाँ ल्याएँ, मैले यसलाई यहाँ ल्याएँ। अब यहाँनिर चाहिँ मैले यसलाई कलर दिन्छु, यसलाई मैले रेड कलर दिएँ, रेड कलर, अनि यसलाई मैले ब्लू कलर दिन्छु, यसलाई मैले ब्लू कलर दिएँ र मैले यो एङ्गललाई ब्ल्याक कलर दिन्छु, मैले यसलाई ब्ल्याक कलर दिएँ। ल हेर्नुहोस् है, हामीसँग एङ्गलहरू बने। अब यहाँनिर चाहिँ के गरौँ भने पछाडि बनेका ट्रायङ्गललाई हटाइदिनुहोस्। पछाडि बनेको ट्रायङ्गल भने T1 भनेको फर्स्ट हो, यो T1 prime भनेको सेकेन्ड ट्रायङ्गल हो एउटा, त्यसपछि गएर T1 prime 1 भनेको सेकेन्ड ट्रायङ्गल, यो हट्यो। अब यहाँनिर चाहिँ भएको यो पोइन्टलाई पनि हटाइदिनुहोस्, सो अब्जेक्ट गरिदिनुहोस्, यसलाई पनि सो अब्जेक्ट गरिदिनुहोस्, यो पोइन्टलाई पनि सो अब्जेक्ट गरिदिउँ। यसै गरी सीलाई पनि हामी सो अब्जेक्ट गरिदिउँ, यहाँ नजिक भएको सो अब्जेक्ट गरिदिउँ, यहाँ नजिक भएको सी पोइन्टलाई पनि हामी यहीँबाट हटाइदिन सक्छौँ, ए बी सीलाई यहीँबाट हटाइदिउँ। त्यसपछि गएर सी प्राइम पनि कहाँ छ हेर्नुहोस्, सी प्राइमलाई पनि हटाइदिउँ हामी, सी प्राइम पनि हट्यो, बी प्राइमलाई पनि हटाइदिउँ, यो पनि हट्यो। अब डी भन्ने पोइन्टलाई पनि हामी सो लेभल गरिदिउँ, यसलाई पनि सो अब्जेक्ट गरिदिउँ र यसलाई पनि हामी सो अब्जेक्ट गरिदिनुहोस्। अब यो पोइन्टहरूलाई रोटेट गर्नको लागि यो एङ्गलहरूलाई अहिले सबै जिरोमा छन्, हेर्नुहोस् सबै जिरोमा छन्। अब यसको लागि हामी बटन बनाऊँ, बटनमा गएर क्लिक गर्नुहोस्, बटन बन्छ। हामी यसको लागि स्टार्ट गराउँदैछौँ, स्टार्ट START start लेख्नुहोस्। यो जेब्रा स्क्रिप्टमा पनि START start ANIMATION animation लेख्नुहोस्, ब्राकेट दिनुहोस्। अब हामीले कुन कुनलाई एनिमेसन गर्ने हो त हामीले ए र बीलाई गर्ने हो। त्यहाँ भएर माथि स्लाइडरमा जे छ त्यही लेख्नु होला। हामीसँग ए कमा बी छ, ब्राकेट क्लोज गर्नुहोस्, हाम्रो स्लाइडर बन्यो, सरी एउटा बटन बन्यो। यसलाई राइट क्लिक गरेर तपाईँलाई जहाँ राख्न मन लाग्छ त्यहाँ राख्दा हुन्छ, मैले यहाँ राखेँ। त्यसै गरी फेरि म अर्को स्लाइडर बनाउँदैछु, अर्को बटन बनाउँदैछु, स्टप STOP stop लेख्छु। स्टपमा फेरि हामीले गर्नुपर्ने स्टार्ट एनिमेसनलाई यो START start ANIMATION animation bracket false लेख्नु होला, FALSE false, bracket close गर्नु होला, इन्टर हान्नु होला। हामी जिरोमा राख्न चाहन्छौँ कि जिरोमा राख्न चाहन्छौँ कि 1 2 कहाँ रोक्न चाहन्छौँ। जिरो भनेको जुन पहिला थियो त्यहीँ रोक्न चाहन्छौँ भने हामी यहाँ ए भन्ने स्लाइडरलाई हामी इक्वल टु जिरो लेखौँ, इन्टर हान्नुहोस्। फेरि बी इक्वल टु 0 लेख्नुहोस्। बी स्लाइडरलाई पनि हामी 0मा लिन चाहन्छौँ। अब यहाँ क्लिक गर्नुहोस्, यसलाई पनि यहाँ सार्नुहोस्, यो दुइटै भयो। अब मैले ग्राफ हटाइदिएँ। अब यहाँ हामीसँग यो मात्रै बाँकी रह्यो। अब यहाँ नजिक हेर्नुहोस् त, तपाईँले स्टार्ट गर्नुहोस्। स्टार्ट गर्नुभयो भने देख्न सक्नुहुन्छ यो तिनटै एङ्गलहरू गएर यहाँ जोडिन्छन्। ल हेर्नुहोस्, तिनटै एङ्गलहरू गएर यहाँ जोडिन्छन्। अब यहाँ नजिक मैले यसलाई स्टप गरेँ र यसलाई अगाडि बढाएँ हल्का। त्यसपछि गएर म यसलाई मिलाउँदैछु, यो एङ्गललाई ल्याएर म यहाँ राखिदिन्छु। त्यसपछि गएर म यसलाई मिलाउँदैछु, यो एङ्गललाई ल्याएर मैले यहाँ राखिदिएँ। अब यो एङ्गललाई लगेर यहाँ राखिदिएँ। यो तिनटै एङ्गलको सम 180 हुन्छ कि हुँदैन अब हेर्न सक्नुहुन्छ। विद्यार्थीहरूले पनि यसरी बुझाउन सजिलो हुन्छ। यदि तिनवटै एङ्गलको सम 180 भयो भने तिनवटा एङ्गललाई सँगै राख्दा एउटा स्ट्रेट लाइन बन्नुपर्छ। स्ट्रेट लाइन बन्छ कि बन्दैन हेर्नुहोस्। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ स्ट्रेट लाइन बनेको छ र बन्ने तयारीमा छ, बन्दैछ। अब देख्न सक्नुहुन्छ यहाँ नजिक स्ट्रेट लाइन बनेको छ, हेर्नुहोस्। अब यो ठुलो गराएर हेर्न सकिन्छ, सार्नुहोस्, यहाँ नजिक हेर्नुहोस् एउटा स्ट्रेट लाइन बनेको छ। त्यसैले यो एङ्गल भनेको यहाँको हो, यो एङ्गल भनेको यहाँको एङ्गल हो। यो तिनटै एङ्गलको सम 180 भएको विद्यार्थीलाई देखाउन सकिन्छ। ल हेर्नुहोस्, यसै गरी विद्यार्थीलाई देखाउन सकिन्छ। अब हेर्नुहोस्, यो दुईटा एङ्गल बेस एङ्गल हो र दुईटा बेस एङ्गल थर्ड एङ्गलसँग जोडिदियौँ, यसरी जोडिदियौँ। जोड्दा त्यहाँ एउटा स्ट्रेट लाइन बनेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ एउटा स्ट्रेट लाइन बनेको देख्न सक्नुहुन्छ, स्ट्रेट लाइन बनेको देख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ स्ट्रेट लाइन बनेको छ। अब हामीले के भन्न सक्छौँ भने विद्यार्थीलाई ट्रायङ्गलका तिनवटा एङ्गलको सम 180 हुन्छ भनेर भिजुअलाइज गरेर देखाउन सक्छौँ, न कि हामीले थ्योरिटिकल्ली एउटा प्रोपर्टिज मात्र घोकाउन भन्दा यसरी भिजुअलाइज गरेर देखाउँदा विद्यार्थीहरूले छिटो बुझ्ने र उनीहरूको मानसपटलमा पनि रहने हुँदा हामीले यसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र तपाईँहरूले पनि यसै गरी कन्स्ट्रक्सन गर्नुहोला र तपाईँलाई यो बनाउँदा कुनै पनि समस्या आयो भने यही भिडियोको तलतिरका कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला। म त्यो कमेन्ट हेरेर म तपाईँलाई पुनः क्लियर बनाउने प्रयत्न गर्नेछु। अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो, यसको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु। हवस्, धन्यवाद।